मरेका जतिलाई सबैलाई सहिद घोषणा गरिहाल्ने हाम्रो क्या, नेपालका मरेका जति जम्मै सहिद हुने अवस्था आयो। जो मरे पनि सहिद, हुलमुलमा मरे पनि सहिद। के भएर मर्यो, किन मर्यो, अपराध गरेर अपराध गर्दा गर्दै भाग्यो कि होइन है। मरेका जतिलाई सहिद, जिउँदा जति सबै नेता। जिल्लातिर जानुपर्छ, एकजना मान्छे कोही भेट्नुहोस्, पढाइ लेखेको मान्छे, उसको परिचय अब सुन्दै जानुहोस्, 6-7वटा संस्थाको त अध्यक्षै भइसकेको हुन्छ त्यो मान्छे। अनि यता पार्टीमा पनि नेता सबै भेट, के केमा भन्नुहोस्, विद्यार्थी सङ्गठन, वृद्ध सङ्गठन, होइन बाल सङ्गठन चाहिँ छैन, तिनले मत हाल्छ। कसरी नेताविहीन भन्नु होला होइन। सजिलोसँग बुझ्ने भाषा चाहिँ संस्कृत हो, किनभने संस्कृत भाषामा चाहिँ लेखन र उच्चारणको, संस्कृत भनेकै शुद्ध शुद्ध बनाइएको भाषा है, त्यो भाषा समाप्त भयो। नेपालबाटै नेता जन्मन्थ्यो र संस्कृत विश्व भाषा हुन्थ्यो। विश्व नेता जन्मिनु पर्ने नेपाल आज नेताविहीन भयो। आफ्नो बा पढाउनु पर्यो, आमा पढाउनु पर्यो। सर्वप्रथम आमा मातृभाषा त्यहीँबाट आउँछ,
माटो चिनाउनु पर्छ,
आमा चिनाउनु पर्यो, बा चिनाउनु पर्यो आफू, अनि आमालाई जन्माउने मातृभूमि। यही कुरो भाषामा जब भाषा सकिन्छ नि अनि देश सकिन्छ।
हामीसँग।
अब तपाईँको कत्रो।